ट्रेड, इन्भेस्टमेन्ट र फोकस, यो तिनवटा चिजलाई याद गर्नुहोला। एउटा सिटमा नाम निकाल्नु भनेकै त्यो इतिहास हो। हेर्नु सक्दैनन्, जति नै जे फुर्ती लागे पनि तपाईँले त घमण्डसँग भन्न पाउने चिज हो।
पहिलो पटक रुममा जाँदाखेरि सर मेरो च्यातिएको मोजा थियो,
हजुर हजुर हजुर।
त्यो खुट्टा निक्लेको पनि याद नगरिकन म कम्प्युटर ल्याबभित्र छिरेँ सर।
भनेपछि
अनि गाउँमा सिर्फ एकजनाको नेट थियो, डाटा चलाउँथ्यो सर, 3G पनि चल्दैन, 4G पनि चल्दैन। कोही कोही बेला बाख्रा खोरमा बसिन्थ्यो सर। मिङमाजी भन्नुहोस् त भन्थ्यो, म पछाडिबाट भेडा बाख्रा कराउँथ्यो, वा।
हजुर हजुर। अनलाइनबाट पढेर हुँदैन कि, म फिजिकल जान भ्याउँदैन कि?
किबोर्ड पनि थिएन सर, अनि किबोर्ड थिएन पहिला त सर, औँलामै मार्करले लेखेर सुरु गरेँ सर।
नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँलाई डिआइटी सोलुसनको युट्युब च्यानलमा। हामी अहिले इन्टरभ्यूको सिरिजमा छौँ। रिजल्टहरू भट्टाभट आइराखेको छ र त्यही अनुसारले नाम निकाल्ने साथीहरू पनि मजाले एक एकवटा सिट मागेको ठाउँमा भ्ल्याट भ्ल्याट पारिदिइराख्नु भएको छ। आज पनि खोटाङबाट एउटा मात्र सिट मागेको थियो खुल्लामा र त्यसमा नाम निकाल्न सफल हुनुभएको छ मिङ्गमा शेर्पा सर। उहाँको सङ्खुवासभादेखि खोटाङसम्मको यात्रा कस्तो रह्यो त, उहाँका कस्ता कस्ता चुनौतीहरू आएका थिए र त्यो चुनौतीहरूको समाधान उहाँले कसरी गर्दै जानुभयो र लोकसेवालाई क्र्याक गर्नको लागि कस्तो खालको उपायहरू अपनाउनु भयो, आज हामी उहाँकै मुखबाट यो सबै कुराकानीको जानकारी लिन जाँदैछौँ। स्वागत गरौँ मिङमाजीलाई। स्वागत छ मिङमाजी, नमस्कार। के छ अवस्था?
के छ सर,
मैले प्राय सबैलाई सोध्ने प्रश्न चाहिँ माहौल कस्तो बन्दैछ अहिले तपाईँको भनेर।
माहौल अहिले राम्रो चलिरहेको छ।
एकदम गजबको भइरहेछ है। अब अलिकति थोरै हामी इन्टरभ्यूको सिरिज गरिरहँदाखेरि चाहिँ प्राय जस्तो यो जति पनि भिडियो हेरिराख्नु भएको छ साथीहरूले, यो भिडियोबाट मैले केही न केही टिप्स सिक्छु भनेर हेरिराख्नु भएको हुन्छ है। तपाईँको आफ्नै अनुभव हुन्छ, अरू साथीहरूको आफ्नै अनुभव हुन्छ, त्यो अनुभवहरू साटासाट गर्दै जाने, अगाडि बढ्दै जाने हाम्रो लक्ष्य हो। अब आज म तपाईँको माझ दुई तिनवटा प्रश्न लिएर आएको छु। पक्कै पनि यो प्रश्नहरू भनेको सबै हाम्रो कमेन्टवाला प्रश्नहरू हो। मित्रहरूले कमेन्टमा लेख्नुहुन्छ, इन्टरभ्यूमा नाम निकाल्नु भएको सर म्यामहरूलाई चाहिँ यस्तो खालको प्रश्न राखिदिनुहोस् न भन्नुहुन्छ, त्यही अनुरूप मैले प्रश्नहरू ल्याएको हुन्छु र उहाँहरूको क्वेसन, तपाईँको एन्सर र वाउमा तपाईँले पक्कै दिइहाल्नुहुन्छ, त्यसमा फरकै पर्दैन। र अलिकति मैले थोरै एउटा भूमिका मलाई जब मिङमाजी डिआइटीमा जोडिँदै गर्नुभएको थियो त्यो बेला उहाँले अनलाइनबाट डिआइटी सोलुसनको क्लास अध्ययन गर्नुभएको थियो अनलाइनबाटै। कतिजनालाई लाग्छ अनलाइनबाट पढेर हुँदैन कि, म फिजिकल जान भ्याउँदैन कि भन्ने जस्तो पनि लागेको हुन्छ। त्यो कुराकानी होइन रहेछ है, अनलाइनबाट पनि सम्भव छ है भन्ने कुराकानी मिङमाजीले यो इक्जामलाई क्र्याक गरेर मात्र एउटा सिटमा मागेको भ्याकेन्सी मित्रहरू, नेपालभरि खोटाङको लागि एउटा सिट आएको थियो। एउटा सिटमा नाम निकाल्नु भनेको not a joke. धेरैजनालाई लाग्छ एउटा सिट छ, मेरो नाम निक्लिन्छ कि निक्लिँदैन, कसको कसको। यदि मिङमाजीले त्यो सोच्नु भएको भए आज यो अवस्थामा उहाँ हुनुहुन्न थियो। त्यही भएर तपाईँहरूलाई बारम्बार लोकसेवाको सिट भनेको टन्नै लाएर निक्लिँदैन, कहिलेकाहीँ आउने कुराकानी आफ्नो ठाउँमा छ, तर प्राय एउटा दुईवटा एउटा दुईवटा नै आइराखेको हुन्छ। त्यसमा कसरी लाग्ने, त्यसमा सफलता हासिल कसरी गर्ने, उहाँको एकदमै आफ्नो अनुभवबाट हामी सबै कुरा सिक्दै गइ नै हाल्छौँ। र अलिकति थोरै मैले यहाँ सम्झिएको कुराकानी सङ्खुवासभा अलिकति थोरै थोरै विकट मान्छौँ हामी। त्यो भन्दै गर्दा सङ्खुवासभामा तपाईँको बेला बेलामा फोन आउँथ्यो मलाई, सर आज त मेरो नेटवर्कले काम गरेको छैन, क्लास के गर्ने होला भन्दै गर्दाखेरि म रेकर्डेड भिडियो हुन्छ तपाईँलाई टेन्सन नलिनुहोस्, रेकर्डेड भिडियो हेर्नुहोस् है पछि पनि भन्थेँ। रेकर्डेड भिडियो हेर्नको लागि अलिकति एउटा ठाउँमा पुगेपछि बल्ल त्यो प्ले गरेर हेर्न सक्नुहुन्थ्यो। कहिलेकाहीँ त्यो रेकर्डेड भिडियो हेर्नलाई पनि तपाईँलाई समस्या थियो। र मलाई झलझली मानसपटलमा एउटा शब्द, सर म अहिले नेटवर्क मेरो टावर भेटेन, म त्यो बाख्राको खोरको साइडमा बसेर क्लास लिँदैछु है।
त्यो भनिरहँदाखेरि आफैलाई एउटा भित्र मलाई अर्कै त्यो फिल एउटा है, त्यो गुजबम्प भन्छ नि है, यो रौँ ठाडो भएर आइरहेको छ है। भनेको मतलब दुःख मित्रहरू, मान्छेको सङ्घर्ष, नाम निक्लेको मात्रै देख्छौँ हामी यहाँ है, त्यसको पछाडिको राज कसैले पनि याद गरेको हुँदैन, कति दुःख गरेको हुन्छ, कति मेहनत हुन्छ त्यो पछाडि, त्यो कुराकानी छँदैछन्। अब पहिला सुरुमा लोकसेवामा चाहिँ इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो तपाईँलाई, त्यहाँबाट सुरु गर्न चाहेँ मैले।
प्रश्नको लागि धन्यवाद सर। मेरो लोकसेवामा इन्ट्रेस्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ म सानैदेखि नै सर कम्प्युटरमा अलिकति प्रविधिसँग अलिकति मनपर्ने व्यक्ति सर।
हजुर
प्रविधिलाई अलिकति यो चाहिँ मेरो लागि हो है भन्ने खालको व्यक्ति थिएँ सर। र सानैदेखि नै शिक्षा क्षेत्रमा आफ्नो पढाइमा कम्प्युटर सब्जेक्ट थियो सर सानो बेलामा प्राइमेरीमा, पछि गएर पाएन सर, खोजे पनि पाएन।
हजुर हजुर हजुर
तर सानो बेलामा चाहिँ कता कता देखाएको थिएँ सर, टिभीमा एडभर्टाइजहरूमा देखिन्थ्यो सर।
हजुर।
अनि यो चाहिँ के हो जस्तो लाग्थ्यो सर मलाई चाहिँ। अनि मैले पहिलोपटक मेरो विद्यालयमा कम्प्युटर देख्न पाएँ सर।
फर्स्ट टाइम चाहिँ तपाईँको स्कुलमा गइसकेपछि पढ्न जाने क्रममा देख्नुभयो कि
हजुर हजुर, पढ्दै गरेको क्रममा सर कम्प्युटर थिएन सर, पछि आयो।
पछि आयो अनि त्यसपछि
आउँदाखेरि सर त्यतिखेर देख्न पाएँ तर छुन पाएन सर।
ए हेर्न मात्र पाएँ, छुन चाहिँ पाइँदैन भन्ने कुरा आयो। हजुर हजुर हजुर
त्यो बेलामा हामी सानै थियौँ सर। अनि त्यो बेलामा सबैको मानिसको सोच पनि त्यस्तै, सानो बच्चाले कम्प्युटर बिगार्छ, राम्रोसँग चलाउन सक्दैन भन्ने सोच।
हजुर।
अनि त्यही सोचले गर्दा होला सायद सर, भन्छ नि सर, जे कुरामा रोक लगाइन्छ त्यही कुरामा अगाडि बढ्न।
अझै चाहिँ त्यसलाई कतिखेर टच गरेर त्यसमा कहिले विज्ञ बनौँ भन्ने भइरहेको थियो तपाईँलाई।
त्यो खुल्दुली लगभग लगभग 5, 6, 7, 8 वर्षै भयो सर।
हजुर
अनि त्यो खुल्दुली हुँदा हुँदै पनि मलाई जसरी हुन्छ यो छुनु छ भन्ने थियो सर। अनि लगभग लगभग 6, 7, 8 वर्षपछिको प्रयासपछि सर कक्षा 8 पुगेपछि चाहिँ पहिलोपटक सर कम्प्युटर विषय हाम्रो पाठ्यक्रममा समावेश भयो सर। त्यो बेलामा म यति खुसी थिएँ, यति मलाई त्यो
हजुर, आनन्द आयो त्यो टच हुँदाखेरि।
खुसीको महसुसै छैन सर।
हजुर
अनि कम्प्युटर विषय पढ्न त पाएँ सर, त्यो त खुसी छुट्टै भयो।
हजुर
र हजुरले भने जस्तै पहिलोपटक रुममा जाँदाखेरि सर मेरो च्यातिएको मोजा थियो,
हजुर हजुर हजुर।
त्यो खुट्टा निक्लेको पनि याद नगरिकन म कम्प्युटर ल्याबभित्र छिरेँ सर।
भनेपछि जुत्ता खोल्न लगाइयो, कम्प्युटरको ल्याबमा छिर्नुभन्दा अगाडि चाहिँ जुत्ता खोल्नु भनेर चाहिँ एउटा भयो, तर आफ्नो मोजा च्यातिएको थियो, त्यो चिजको पनि ध्यान भएन, कम्प्युटर छुन पाउँदाको आनन्द छुट्टै बेग्लै भयो। त्यो हो चाहना, हेर्नुहोस् माया। त्यही भएर हरेक चिजपट्टि हामी लागिराख्यौँ भने पक्कै पनि हामीलाई सफलता पनि मिल्छ। अब त्यो एउटा कम्प्युटरको इन्ट्रेस्ट थियो, त्यहाँबाट त्यही अनुसारले लोकसेवाको कुराकानीमा पनि कम्प्युटर भन्ने हुँदो रहेछ, कम्प्युटरको लागि मात्रै भनेर चाहिँ विधा रहेछ भनेर त्यतातिर लाग्नुभयो।
त्योभन्दा अगाडि थाहा थिएन सर।
हजुर,
अनि मलाई चाहिँ मेरो सोच चाहिँ के हो भने सर, आफ्नै ठाउँमा बसेर केही प्रगति गर्नुपर्छ।
बाहिर जाने भन्दा पनि नेपालमै सम्भव छ। हजुर
अनि त्यही सोचले गर्दा चाहिँ धेरै ठाउँ अनुसन्धान गरेँ तर थाहा भएन सर, त्यतिखेर थाहा थिएन।
हजुर
र पछि थाहा पाएँ कि लोकसेवामा पनि कम्प्युटर रहेछ सर।
हजुर
त्यस पश्चात चाहिँ इन्ट्रेस्ट अझै ज्यादा जाग्यो सर।
हजुर।
अनि त्यस पश्चात चाहिँ त्यहाँदेखि चाहिँ लोकसेवा तयारीमै लाग्यो सर।
प्रायले अब मैले यसको क्वेसन्स त सबैलाई भनिराखेकै हुन्छु, त्यही पनि अब उहाँहरूले आफआफ्नो स्टाइल खोज्नु भएको होला। अब तपाईँले चाहिँ त्यो सब्जेक्टिभ तयारी गर्दै जाँदाखेरि के के खालको कुराकानी गर्नुहुन्थ्यो, कसरी सब्जेक्टिभ स्ट्रङ बनाउनु भयो? एउटा सिटमा नाम निकाल्नु भनेकै त्यो इतिहास हो। हेर्नु सक्दैनन्, जति नै जे फुर्ती लागे पनि तपाईँले त घमण्डसँग भन्न पाउने चिज हो, मेरो पालामा मैले एउटा सिटमा चाहिँ खाएको हो के भनेर दिन सक्ने कुरा, तर तपाईँमा त्यो छैन, त्यो घमण्ड पनि छैन, त्यो हुनु पनि हुँदैन। एउटा हाँस्य मजाकको कुराकानी हो यो। यसमा तपाईँले सब्जेक्टिभको तयारी गर्दै जाँदा तपाईँको आफ्नो ओन के के गर्नुभएको थियो सब्जेक्टिभमा, साथीहरूको लागि चाहिँ एउटा टिप्स तरिकाले सब्जेक्टिभको तयारी कसरी गर्ने?
पहिलो पटक त सर म के भन्छु भने मेरो एउटा छोटो शब्द छ, मैले अघि नै पनि भन्ने प्रयास गरेको थिएँ, ट्रेड, इन्भेस्ट एन्ड फोकस। यो तिनवटा शब्द चाहिँ हामीले मेरो लागि चाहिँ मलाई काम लाग्यो सर, मेरो अनुभव।
हजुर हजुर, फेरि एकचोटि भनिदिनुहोस् त।
Trade, invest and focus sir.
Trade, invest and focus, यो तिनवटा तपाईँको मेन ट्रिक्स यो हो तपाईँको।
Focus
ल जाओस्, यसको बारेमा अलिकति थोरै।
सब्जेक्टिभको लागि पनि, अब्जेक्टिभको लागि पनि, प्र्याक्टिकलको लागि पनि, इन्टरभ्यूको लागि पनि।
हजुर
सब्जेक्टिभमा चाहिँ सुरुमा मेरो के भयो भने सर, संघर्ष अलिक ज्यादै छ सर।
हजुर,
नेटको सुविधा थिएन सर, ग्रामीण क्षेत्र पऱ्यो, पछि त आयो सर, तर सुरुमा चाहिँ नेटको सुविधा एकदमै थिएन।
ओहो, हजुर हजुर
त्यो नेटको सुविधा नहुँदा बावजुद सर मैले तपाईँको क्लास मलाई खोजी थियो सर, मलाई टाढै बसेर, किनभने मेरो अलिकति टाढै ठाउँ थियो, टाढै बसेर पढ्नुपर्ने इच्छा थियो सर, बाध्यता पनि थियो सर।
हजुर हजुर हजुर
अनि मलाई खोजी गर्दा गर्दै हजुरको क्लास मैले भेटाएँ। अनि हजुरको क्लास भेटाए पश्चात क्लास त भेटियो सर, रोजेको जस्तो खोजेको जस्तो पनि भेटियो।
हजुर हजुर हजुर, धन्यवाद त्यसको लागि।
अनि हजुरको एकदम बोल्ने शैली र बुझाउने शैली मलाई चाहिँ एकदमै मन पऱ्यो सर। अनि मैले क्लास लिने अठोट गरेँ, हजुरलाई मैले फोन पनि गरेको थिएँ।
हजुर
अनि त्यस पश्चात नेटको सुविधा थिएन, अब गर्ने कता के गर्ने भन्ने कुरै थाहा भएन सर। अनि गाउँमा सिर्फ एकजनाको नेट थियो, उहाँकोमा अब खासै भनौँ न सर त्यस्तै हुन्छ, अप्ठ्यारै परिस्थिति। अनि डाटा चलाउँछु सर, 3G पनि चल्दैन, 4G पनि चल्दैन।
हजुर
अनि हजुरले भने जस्तै सर, कोही कोही बेला बाख्रा खोरमा बसिन्थ्यो सर, मिङ्माजी भन्नुहोस् त भन्थ्यो, म पछाडिबाट भेडा बाख्रा कराउँथ्यो वा।
हजुर हजुर हजुर
अनि के भन्नु भन्नुहुन्थ्यो सर, बेला बेला त मैले काटी नै दिन्थेँ, माइकै अफ गरिदिन्थेँ। अनि सर डाँडाहरूमा अब धेरै ठाउँ घुमियो सर, डाँडा जहाँ जहाँ टावर पुग्छ त्यहाँ त त्यहाँसम्म चाहिँ मैले प्रयास गरेँ।
हजुर,
र त्यसलाई चाहिँ म के को रूपमा लिन्छु भने सर ट्रेड भनेर भन्छु। किन हजुर सर, आफ्नो समय मैले व्यतीत गरेँ र त्यो समयले मलाई प्रतिफल दियो सर।
त्यो ट्रेड भयो तपाईँको। हजुर
त्यसैले केही पाउन केही गुमाउनै पर्छ, त्यो चाहिँ मैले बुझेँ सर त्यो समयमा।
हजुर
अनि लगभग लगभग सब्जेक्टिभमा हजुरले भन्नुभयो भने सर, सब्जेक्टिभको तयारी चाहिँ मेरो रिसर्च भन्ने शब्दबाट सुरु भयो सर।
हजुर
हजुरले जब मलाई रिसर्च भन्नुभयो नि सर, अनि त्यस पश्चात चाहिँ मलाई चाहिँ रिसर्चमा चाहिँ सर रात दिन निन्द्रै लाग्दैन थियो। म शिक्षा क्षेत्रमा केही समयसम्म शिक्षा क्षेत्रमा पनि सानो प्राइमेरी,
होइन होइन, गुरु भनेको मेरो लागि एकदमै सबै आदरणीय हुनुहुन्छ, तपाईँ पनि एकदम आदरणीय। यो पेसा, यो चिज, यसको आनन्द छुट्टै छ। त्यही भएर सानो होस्, नर्सरी पढाउने होस् वा पिएचडी पढाउने, आखिर गुरु नै हो। त्यसलाई तपाईँले सानो ठुलो भन्ने शब्दको प्रयोग गर्नुपर्छ जस्तो लाग्दैन। ठिक छ, क्यारी अन गर्नुहोस्।
अनि सब्जेक्टिभको लागि चाहिँ कक्षा मेरो मैले दिनभरि बच्चा त पढाउँथेँ सर, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ, पारिवारिक अवस्था हुन्छ सर।
हजुर,
त्यही अवस्थालाई मध्यनजर गर्दै सब्जेक्टिभको तयारी चाहिँ मेरो रातमा मात्रै हुन्थ्यो सर।
दिउँसो त जबमा लाग्नु पर्यो, खानु त पर्यो, पेट त पाल्नु पर्यो, फ्यामिली भएको मान्छे छँदैछ आफ्नो अर्को चिजबिज, त्यतातिर पनि टाइम दिनु पर्यो, पैसो पनि चाहिएकै छ, नाम निकाल्नु पनि परेको छ। कतिजनाको समस्या क्या के भन्नुहुन्छ मलाई भन्दाखेरि, सर म त जब गर्ने मान्छे, म त असाइनमेन्टै भ्याउँदिनँ, सर म त जब गर्ने मान्छे कतिखेर पढ्नु, म त पढ्न पनि भ्याउँदिनँ, न टाइपिङ प्र्याक्टिस गर्न भ्याउँछु, मैले के गर्ने नपढ्ने भनेर भन्छु। मैले सिम्पल एन्सर दिन्छु उहाँहरूलाई, रात तपाईँको हो, दिउँसो दिन अरूकाको हो, रात त तपाईँको हो नि त, होइन? यो साइन्सले बिगार्छ मान्छेको साइकोलोजी भन्छु क्या। के भनिदिन्छ भन्दाखेरि 8 घन्टा मिनिमम सुत्नुपर्छ भनेर भनिदिन्छ। त्यही भएर यो सोच हो, होइन? रात भनेको आफ्नै हो। मजाले 3-4 घन्टा जति मजाले सुत्नुभयो भने, 4 घन्टा सुत्नुभयो भने जति पनि पुग्छ जस्तो लाग्छ मलाई पनि। तपाईँको पनि अनुभव त्यस्तै त्यस्तै आयो जस्तो लाग्यो है मलाई। हजुर,
मलाई पनि सर लगभग लगभग 3 घन्टा चाहिँ निदाउनु पायो भने एकदम पुगिहाल्यो सर, दिनभरिको रिचार्ज भइहाल्थ्यो।
पुगिहाल्यो। हजुर हजुर,
र बेला बेला अब विद्यालयमा छँदैछ सर, कता सुत्नुपर्ने के गर्नुपर्ने।
कहिलेकाहीँ त्यो नपुगेको बेलामा चाहिँ झुम्म झुम्म चाहिँ बनाउने हो।
हजुर, टोइलेटमै गएर चाहिँ 15 सेकेन्ड भए पनि निदाएको छु सर।
टोइलेटभित्रै बसेर पनि अब रेस्ट रुम भनेको ट्याक्क त्यहीँ गएर पनि त्यो निन्द्रा लाग्ने, राति सुत्न नपाएको कारण कहिलेकाहीँ। हजुर,
कहिलेकाहीँ रिसर्चमा यति म चाहिँ सर रिसर्चमा चाहिँ एकदमै सर मलाई चाहिँ घोक्ने भन्दा पनि सर मलाई चाहिँ त्यो भित्रभित्र जाँदा बुझ्दाखेरि चाहिँ एकदम मजा लाग्ने सर।
बुझ्न मन लाग्छ।
र अनि अर्को के कुरा थियो भने सर, रातमा नेट राम्रो चल्थ्यो, अनि राति नै सर रिसर्च पनि राम्रो हुने, प्लस सर शान्त वातावरण मलाई चाहिँ त्यो लाग्यो सर।
ए अँ, हजुर,
राति सबैजना सुतिरहेको हुन्छ, त्यतिखेर चाहिँ मलाई आफ्नो चाहिँ रिसर्च गर्दा एकदमै म हल्ला पनि गर्नु नपर्ने, अनि नेट पनि राम्रो चल्ने रातिको समयमा।
अँ, त्यही सदुपयोग गर्नुभयो।
हजुर सर। अनि रिसर्चमा सब्जेक्टिभमा चाहिँ मैले लगभग लगभग यी लाइब्रेरी सबै खोलेरै हेरेँ सर। त्यो बेलामा किताबहरूको अब पुस्तकालय थिएन सर स्कुलमा त, तर नेट थियो सर।
हजुर
नेटले गर्दा चाहिँ त्यसले सहयोग गर्यो सर।
स्कुलमा गएर त्यो त्यहाँ चाहिँ नेट राम्रोसँग चल्ने भएको र सहज।
हजुर सर। अनि लाइब्रेरी मैले पिडिएफ किताबहरू सबै डाउनलोड गरेर ल्याउँथेँ सर। भएभरको कम्प्युटरसँग जति पनि सम्बन्धित छ सबै किताब डाउनलोड गरेर ल्याउँथेँ। अनि घरमा गएपछि अब सरले के क्वेसन दिनुभएको छ त, त्यो क्वेसनसँग रिलेटेड सबै पिडिएफहरू खोल्दै एक एक गर्दै फेरि कस्तो भने सर मलाई चित्त नबुझ्ने क्या, मलाई जबसम्म चित्त बुझ्दिनँ म एसाइनमेन्ट बुझाउन अलिकति अप्ठ्यारो मान्छु सर।
तपाईँ आनन्दित हुनु पर्यो पहिला, म आनन्दित पार्नको लागि चाहिँ तपाईँ स्वयं मलाई अब चाहिँ मैले लेखेको भयो। तपाईँको प्रायः जस्तो सो गर्ने बेलामा जहिले स्क्रिनमै आउँथ्यो, फेरि आउन पनि तपाईँको के आउँदै आउँदैन थियो, आएपछि मिङ्माजीको सो गर्नै पर्यो, मलाई बाध्यता पारिदिनुहुन्थ्यो तपाईँले, स्क्रिनमा चाहिँ सो गरेर देखाउँथेँ पनि मैले।
अनि तपाईँको फोकस भनेको कुरा चाहिँ सर अर्को मेन कुरा भनेको रेगुलारिटी, कन्सिस्टेन्सी, यसलाई नै फोकसकै रूपमा लिन्छ जस्तो लाग्छ सर। डिसिप्लिन, यो तिनवटा कुरा चाहिँ हुनैपर्छ सर। यो तिनवटा कुरा जसले आफूले दिन सक्दैन, मैले भने नि सर सुरुमै अघि नै ट्रेडको कुरा, to get something we need to give something sir. अनि त्यसैले केही पाउन केही दिनु पनि पर्छ, केही गुमाउनु पनि पर्छ सर। अनि त्यसो हुँदाखेरि यदि तपाईँलाई लोकसेवा चाहिन्छ भने तपाईँले आफ्नो अनुशासन दिनु पर्यो, तपाईँले आफ्नो फोकसलाई दिनु पर्यो, आफ्नो नियमिततालाई दिनु पर्यो, दैनिक रूपमा अभ्यास गर्ने कोसिस गर्नु पर्यो सर। नसके तापनि आधी हुरी कहिले नेट जोड्दैन, कहिले के हुँदैन, समस्या सबैको आउँछ सर। र त्यो बावजुद पनि जसले दिन सक्छ सर,
त्यसले सफलता हासिल गर्छ।
अवश्य पनि एक न एक दिन सफलताको शिखरमा पुग्छ सर जस्तो लाग्छ सर मेरो अनुभवमा चाहिँ।
एकदम मिठो कुरा गर्नुभयो। ट्रेड, इन्भेस्टमेन्ट र फोकस, तिनवटा चिजै मित्रहरू सम्झनुहोस्।
हजुर सर।
लक्ष्मणजीको भिडियोमा तपाईँहरूले ट्रिपल आर पाउनु भएको थियो है, यहाँनिर TIF पाउनु भएको छ। टिफ फर्म्याट पनि हुन्छ, टिफ भनेर सम्झिराख्नुहोस्। ट्रेड, इन्भेस्टमेन्ट र फोकस, यो तिनवटा चिजलाई याद गर्नुहोला। अनि अब्जेक्टिभको कुराकानीमा जाउँ थोरै।
अब्जेक्टिभको कुराकानीमा त सर मैले रेगुल्यारिटी दिएँ सर। अब्जेक्टिभको विषयमा चाहिँ सरको क्लास नै मलाई इनफ भयो सर, पुग्यो सर।
पुगिहाल्यो,
हरेकचोटि रेगुलर बस्थेँ र रेगुलर बस्दाखेरि सुरु सुरुमा चाहिँ मैले सर ढाँट्दिनँ सर, घोकेँ नै सर। डाटाबेसको चाहिँ मैले पढेकै थिएन सर, मेरो घोक्थेँ नै सर, रटि नै थिएँ।
घोकिदिनु नै भयो पुरै,
तर पछि चाहिँ तपाईँको के भयो भने सर, यो डाटाबेस त घोकेर हुँदैन रहेछ, यसलाई चाहिँ बुझ्नु पनि पर्दो रहेछ।
बुझ्नु पर्यो।
सरले हरेकचोटि त बुझ्नुपर्छ भन्नु त हुन्थ्यो, तर म चाहिँ सरलाई व्यक्तिगत रूपमा आफ्नो भावना पोख्न सक्दैन थिएँ। अनि अब आउँदै नआए नि एकचोटि घोक्नु चाहिँ पर्यो भन्छ नि सर, त्यो नहुनु मामा भन्दा कानो मामा बेस्ट भन्छ नि सर। अनि नबुझ्नु भन्दा बरु रट्नु अहिलेको लागि ठिक होला भनेर भने। अनि पछि चाहिँ सर
होइन, त्यही कुरामा पनि मैले तपाईँको अलिकति उ गरेँ। मेन चिज कहिलेकाहीँ बुझिँदै छैन कुनै ठाउँमा भनेदेखि घोकिदिँदा घोकिदिँदै आफै बुझिन लागिहालिन्छ क्या।
हो सर, त्यसले नै फाइदा गर्यो। मैले पहिला घोकेँ, सरले भने जस्तो अगाडि अब्जेक्टिभको पढेर आउनुहोस् है भन्नुहुन्थ्यो, अनि त्यो अगाडि घोक्ने, अनि सरको क्लासमा गएपछि केही न केही 10% भयो भने बुझिन्छ, 10 10 गर्दाखेरि 10 चोटि पढ्दाखेरि त कम्तीमा 100% पुगिन्छ सर।
टाइपिङको कुराकानीमा जाउँ है, प्र्याक्टिकलको कुराकानीमा जाउँ। मिङ्माजीको अनलाइनमा बस्दै गर्दाखेरिको टाइपिङमा प्राय सधैँ हाइएस्ट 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 है। हामीले अनलाइन प्र्याक्टिकल तयारी पनि गराउँछौँ, त्यस्तै गरी फिजिकल पनि गराउँछौँ। र मिङ्माजीलाई मैले, मिङ्माजी तपाईँ एकचोटि चाहिँ फिजिकल आउनुपर्ने भयो है, अनलाइन मात्र भएन, फिजिकल एकचोटि आउनुहोस् भन्ने एउटा आग्रह गरेको थिएँ। त्यही अनुरूप उहाँ आउनु भएको पनि थियो र अहिले नाम पनि निकालिसक्नु भएकै छ। प्र्याक्टिकलको कुराकानी
हुन्छ सर। अब प्र्याक्टिकलको केसमा चाहिँ के भयो भने सर, सुरुमा चाहिँ टाइपिङ गर्न आउँदैन थियो सर। जबसम्म मैले ठ्याक्कै लोकसेवा गर्ने माइन्डसेट बनाएको थिएँ त्यो बेला मेरो टाइपिङ दुई औँलामै हो सर, यसरी नै।
है, ठ्याङ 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 पार्नु,
हजुर सर, त्यो पनि भुइँमा हेरेर सर,
किबोर्डमा हेर्दै दिनुभयो।
किबोर्डमा हेर्दै दिन्थेँ सर। त्यही पनि त्यो बेलामा एउटा अहङ्कार भनौँ कि के भनौँ सर, त्यसले अलिक घाटै हुँदो रहेछ, जान्दो रहेछ है भन्ने त्यो चाहिँ हुने। तर असली ओरिजिनल त्यसको टेक्निक र ओरिजिनल गर्नुपर्ने के रहेछ भन्ने कुरा चाहिँ त्योसम्म मैले बुझेको छैन रहेछु सर। अनि जब सरले भन्नुभयो नि सर, त्यो बेला जिरोदेखि हिरोको भिडियो आएको थिएन सर, त्योभन्दा अगाडि। त्यसपछि
जेरोदेखि हिरोवाला टाइपिङको मित्रहरू, मैले प्रायः जहिले पनि इन्टरभ्यूमा भनिराखेकै छु तपाईँहरूलाई, त्यो नछुटाउनु होला है, एकदम बबाल छ टाइपिङ उडाउनको लागि। अब मिङ्माजीतिर लागौँ।
अनि त्यस पश्चात चाहिँ सरले 10वटा औँला चलाउनु पर्छ भन्नुभयो, त्यो थाहा नै भएन सर। अनि त्यस पश्चात सरले बिस्तारै क्लासमा, त्यो बेला भिडियो त बनेको थिएन, तर क्लासमा चाहिँ मेन्टर गरिराख्नुहुन्थ्यो सरले, तपाईँले हाम्रो यसरी गर्नुपर्छ, एकचोटि त भिडियो कोही साथीलाई हाम्रो देखाएर औँला नै देखाएर यसरी गर्नुपर्छ, त्यो देखेपछि चाहिँ सर ए 10वटा औँला त यसरी पो चल्दो रहेछ भन्ने भयो।
देखाएर, औँलाले देखाएर।
अनि त्यस पश्चात चाहिँ किबोर्ड पनि थिएन सर।
हजुर।
अनि किबोर्ड थिएन पहिला त सर, औँलामै मार्करले लेखेर सुरु गरेँ सर।
कतिसम्मको तरिकाबाट यो ठाउँमा आउनु भएको छ? तपाईँको प्र्याक्टिस गर्नको लागि कम्प्युटर नभएपछि है, तपाईँहरू कतिजनालाई लाग्छ धेरै समस्या छन् के धेरैजनाको, र उहाँको समस्याको अगाडि तपाईँको समस्या फिक्कै पर्छ जस्तो लाग्यो मलाई। किबोर्ड नभएपछि, प्र्याक्टिस गर्नलाई नभएपछि औँलामा कुन कुन औँलामा कुन कुन की पर्छ मार्करले यतिकै हावाको भरमा हान्ने, बुझ्नुहोस् अब आफै बुझ्नुहोस् मैले के भनिरहेको। ठिक छ
अनि त्यसरी सुरुमा माइन्डमा बसाएँ। सरले भन्थ्यो सबकन्सियसमा बस्नु पर्यो, अब त्यो की सबै सम्झिनुपर्छ है भन्नुहुन्थ्यो। अनि त्यो की चाहिँ त्यहाँबाट मैले सम्झेँ सर।
हजुर
त्यस पश्चात चाहिँ किबोर्ड पनि आइयो सर।
हजुर।
अनि त्यस पश्चात किबोर्डमा प्र्याक्टिस हुन सुरु भयो सर। मेरो पनि सोच चाहिँ त्यही थियो सर, पहिला फर्स्ट पेपर निकाल्छु, अनि सेकेन्ड पेपर निक्लिन्छ, अनि थर्ड पेपरतर्फ जाउँला, फर्स्ट पेपरै निक्लिएको छैन। सबैको माइन्ड कन्सेप्टमा त्यही नै हुँदो रहेछ।
पहिला अब्जेक्टिभ सब्जेक्टिभ पास भएपछि बल्ल म प्र्याक्टिकलतिर लाग्छु भन्ने हुन्छ। हो।
अनि मिङ्गमा चाहिँ तपाईँको कहाँ कमी कमजोरी भइरहेको थियो भन्थ्यो सरले, मेरो कमी कमजोरी त्यहीँ भइरहेको थियो सर। सबैलाई इक्वालिटी दिनुपर्छ, कुनलाई चाहिँ अलिकति समय दिनुपर्छ त्यसलाई चाहिँ आफूले विचार गर्नै पर्छ सर। तर प्र्याक्टिकल चाहिँ सुरुदेखि नै सुरु गर्नु पर्दो रहेछ। अनि मेरो पनि त्यही भएको केस नै त्यही भएको हो सर। अनि त्यस पश्चात चाहिँ तपाईँको पछि पछि सर प्र्याक्टिकल क्लास तपाईँले सुरु गर्नुभयो। अनि प्र्याक्टिकल क्लास सुरु गरे लगतै तपाईँको जेरोदेखि हिरोको भिडियो आइहाल्यो सर। अनि त्यस पश्चात मैले त्यो जेरोदेखि हिरोको भिडियो हेरेँ, नेपाली टाइपिङ चाहिँ मैले त्यहाँबाट सर मेरो त्यहाँबाट प्रगति सुरु भयो सर। किनभने नेपाली टाइपिङ जहिले पनि सोच सबैको त्यही नै रहेछ सर, होला नहोला, तर मेरो चाहिँ सोच के भयो भने एकैचोटि गनङनङ दिन्छु भन्ने, अनि पुगिहाल्छु भन्ने, अनि जहिले गर्ने फ्रस्ट्रेट भइहाल्ने सर, हुँदै नहुने जहिले गर्ने।
म पुगिहाल्छु नि, गइहाल्छु नि भन्ने हुन्छ।
अनि तर टेक्निक जानेको छैन रहेछ, त्यही डिसिप्लिन भन्ने कुरा त्यहाँबाट बुझियो सर। अनि त्यसले गर्दा मेरो इङ्ग्लिस र नेपाली टाइपिङ चाहिँ यसरीसम्म इम्प्रुभ भएको छ।
अनि इन्टरभ्यूमा जाउँ अब, अन्तिम हाम्रो इन्टरभ्यूको कुराकानी हुन्छ। इन्टरभ्यूमा ध्यान दिनुपर्ने कुराकानी के छ मित्रहरूको लागि जो चाहिँ अब भविष्यमा लोकसेवा तयारी गर्दै हुनुहुन्छ अथवा इन्टरभ्यूको सेसन्समा कहीँ जाँदै हुनुहुन्छ भने उहाँहरूको लागि तपाईँले दिनुपर्ने मेन टिप्स, इन्टरभ्यूमा कसरी जाने, के गर्ने, कस्तो हुँदो रहेछ, के सोधिँदो रहेछ?
मेरो चाहिँ सर इन्टरभ्यूमा भनेको तिनवटा कुरा मात्रै छ सर, ट्रस्ट, कन्फिडेन्स र स्माइल सर।
हजुर,
यो र स्माइल।
ट्रस्ट, कन्फिडेन्ट र स्मार्ट है।
पहिला सुरुमा त आफूमै विश्वास हुनु पऱ्यो कि म गर्न सक्छु सर।
हजुर,
त्यो जोमा पनि हुनु त अप्ठ्यारै हुन्छ, तर गर्नुहोस् सर, यो गऱ्यो भने अवश्य पनि फाइदा हुँदो रहेछ। मैले चाहिँ त्यही आफूमा ट्रस्ट गरेँ पहिला सुरुमा। सबैभन्दा पहिला सुरुमा त ट्रस्ट कहाँबाट आयो भने सरलाई भेट्यो, अब चाहिँ मेरो ठुलो एकदम खोला तरे जस्तो फिल भयो सर। त्यहाँबाट मेरो ट्रस्ट आफूमा सुरु भयो सर। त्यसले एउटा मलाई फाइदा गर्यो सर अहिलेको अनुभवको कुरा गर्नुपर्दा। अनि कन्फिडेन्स सर, कन्फिडेन्स चाहिन्छ, धेरै ओभर कन्फिडेन्ट पनि होइन, लो पनि होइन, तपाईँको एउटा लेभलमा बेसमा भनौँ न सर, त्यो कन्फिडेन्ट आफूमा हुनैपर्छ।
ठिक्ककोमा बस्नु
किनभने मैले पनि यहाँ स्वयं म आफू पनि इन्टरभ्यू दिन आउँदा पहिला मलाई कन्फिडेन्टै थिएन, सरले उत्तर सोध्नुहुन्थ्यो लगभग लगभग भन्ने, फेरि त्यसमै टुङ्गाइदिने। अनि सरले कन्फिडेन्ट फिलअप गर्नुलाई मलाई एकदमै धेरै सहयोग गर्नुभयो। अनि स्माइल सर, किनभने पहिलाको आफ्नो पोजिटिभ थिङ्किङ नै छैन रहेछ भने त उहाँहरूकोमा नि के पोजिटिभ अलिकति असर चाहिँ गर्दो रहेछ सर।
मिङमाजीको एकदम मजा आयो है। मेन चिज हाम्रो साथीहरू जति पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा अपेक्षा के हुन्छ, नाम निक्लिँदै जाँदा के के चाहिँ रहेछ त खास कुरो, के के गर्नु पर्दो रहेछ, कसरी चाहिँ आउनु भएको रहेछ भन्ने धेरैको जिज्ञासा हुन्छ। त्यो जहाँसम्म लाग्छ हाम्रो मिङ्गमा सरले क्लियर गरिदिइसक्नु भएकै छ तपाईँहरूलाई। अब अन्तिममा चाहिँ मैले प्राय सबैलाई सोध्ने अन्तिम प्रश्न, अहिले लोकसेवाको तयारी गर्दै गरिराख्नु भएको साथीहरूलाई तपाईँको व्यक्तिगत तर्फबाट कसरी जानुस्, के गर्नुस् भन्ने कुराकानीमा के भन्न चाहनुहुन्छ?
जुन कुरा तपाईँ लागि पर्नु भएको छ, एउटा माइन्डसेट लिइसक्नु भएको छ, त्यो लिइसकेपछि चाहिँ माइन्डसेट पहिला सुरुमा के लिँदै नलिनुहोस्, लिइसकेपछि नेभर गिभ अप छ।
नेभर गिभ अप है, एकदमै।
हजुर सर,
Do it with passion or not at all. तपाईँले अहिले बोलिराख्नु भएको शब्द हामीले भिडियो हेर्दै गर्दाखेरि मित्रहरूले यहाँ पनि पक्कै आँखा जान्छ होला भनेर यो हाम्रो वालमा पनि देख्न सक्छौँ र एकदमै दामी पोइन्ट नेभर गिभ अप होइन। मैले अघि नै पनि भने, यदि उहाँले एउटा सिट त हो म दिन्न भनिदिएको भए अहिले पक्कै पनि उहाँ यो ठाउँमा हुनुहुन्न थियो। त्यही भएर गिभ अप नगर्नुहोस्, जस्तो जे भए पनि दिनुहोस्। यो चाहिँ सबभन्दा खतरा टिप्स हो तपाईँहरूको लागि हाम्रो मिङ्गमा सरको तर्फबाट। अब मिङ्गमा सरलाई यहाँसम्म आउनुभयो, तपाईँ हतारिँदै काठमाडौँको यात्रा मात्र यति एउटा सबैजनालाई राम्रो होस्, सबैजनाले केही सिक्नुहोस् भन्ने हिसाबले एउटा यो भनेको एक किसिमले ठुलो कर्म पनि भन्छु है। आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभयो, दुई चारवटा शब्द हाम्रो साथीहरूमा सेयर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ।
धन्यवाद त सर मैले तपाईँलाई गर्नुपर्छ। हजुरले दिएको अमूल्य समय मेरो लागि एकदमै बहुमूल्य छ सर। त्यसो हुँदा तपाईँलाई पहिले धन्यवाद गर्नुपर्ने ठाउँमा तपाईँले मलाई धन्यवाद गर्दै हुनुहुन्छ सर। यो सुहाइदिनु सुहाएन सर, यो चाहिँ मैले धन्यवाद गर्नुपर्ने हुन्छ सर।
ल मित्रहरू, तपाईँहरू सबैजनालाई पनि धन्यवाद यति अन्तिमसम्म यो भिडियो हेर्नुभयो। र तपाईँहरूलाई मैले के भन्न चाहेँ भन्दाखेरि जाँदा जाँदै हामीले इन्टरभ्यूको सिरिजहरू भयो, लोकसेवाको, IT अफिसरको, कम्प्युटर अपरेटरको, IT असिस्टेन्टको लगायतका विभिन्न क्वेसन्सको कलेक्सनहरू राखिदिएका छौँ, त्यो भिडियोहरू पनि हेर्नुहोला। त्यस्तै गरी गएर हाम्रो नयाँ भ्याकेन्सीहरू आउने बित्तिकै हामीले अपडेट गरिदिइराखेको हुन्छौँ हाम्रो फेसबुक पेजमा पनि र युट्युब च्यानलमा पनि। त्यहाँ पनि तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ फेसबुकमा पनि, त्यस्तै गरी गएर युट्युबमा पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने अघि नै भनिसकेँ सब्सक्राइब गर्नुहोला र कमेन्ट मित्रहरू, तपाईँहरूको कमेन्टले गर्दाखेरि इन्टरभ्यू दिने मान्छेलाई पनि मजा आउँछ, लिने मान्छेलाई पनि मजा आउँछ र तपाईँहरूको मनमा लागेको क्वेसनको एन्सर पनि पाउनुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी हुन्छु। हस्त, धन्यवाद।